लोग जान भी दे देंगे ना तो नेपालियों को लगेगा कि भारत हम लोग के लिए खिलाफ है। उनको चाइना ही अच्छा लगता है। हम लोग को क्या ही कर सकते हैं उन लोग के लिए, नेपाल के लिए क्या नहीं किए हम लोग, लेकिन उनको नेपालियों के दिल में बैठा है कि भारत ही खराब है यहाँ पे। ऐसा नहीं करना चाहिए। हमारा रोटी और बेटी से रिश्ता है।
खान साहबको कुरा सुन्यो, चित्त बुझेन।
एक ऐसा
नेपालीले चाइनिजलाई मात्र राम्रो भन्छन्, हामी इन्डियन त उनको लागि मरिगए पनि हामीलाई राम्रो मान्दैनन्। अनि भनेर चाइनिजले भने हामीले हाम्रो उनको लागि क्या नै किया भन्ने खान साहबले भनेका छन्। खान साहबले इतिहास हेरेर रहेछन्। अर्को कुरा चाहिँ अब बाइस पनि भए होला होइन, इतिहास हेरेको भए पनि। तर अब यो ऐतिहासिक तथ्यका आधारमा हेरौँ, नेपालीहरूले इन्डियनहरूलाई किन त्यति पोजिटिभ नजरमा हेर्दैनन् भन्ने कुरा। सन् 1949मा पहिलो पटक नेपालले संयुक्त राष्ट्रसङ्घको मेम्बरको एप्लिकेसन हाल्दा रुस मार्फत भिटो लगायो इन्डियाले, हाम्रो एप्लिकेसन खारेज भयो। त्यसको एक साल पछाडि नेपालमा राजा र राणालाई लडायो इन्डियाले, अनि लडाएर एउटा सम्झौता एकदम हाम्रो पक्षमा नभएको इन्डियाको पक्षमा भएको एउटा 1950को सन्धि गरे होइन। त्यो सन्धिमा धेरै छन्, जस्तो अब बोर्डर खुला बोर्डर रहने, त्यसपछि आउन जान भिसा नचाहिने छन्। त्यसमा अलिकति एउटा अर्को एउटा मेन अप्ठ्यारो पोइन्ट भनेको तेस्रो देशसँग कुनै पनि प्रकारको सम्झौता अथवा हतियार किन्दाखेरि एक देशले अर्को देशलाई सोध्नुपर्ने, अनुमति लिनुपर्ने, इन्डियाले नेपालको अनुमति लिनुपर्ने, नेपालको इन्डियाले इन्डियाको अनुमति लिनुपर्ने भन्ने छ। तर अब इन्डियाले अनुमति लिएला हामीले त्यो अनुमान लगाउन सक्छौँ, इन्डियाले त्यो सम्भव छैन। इन्डियाले त्यो सन्धि भएको भोलिपल्टदेखि त्यो सन्धि कहिल्यै पालना गरेन भने नेपालले सधैँ पालना गर्यो। तर नेपालले चाहिँ एकपटक एकजना प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठले 2045 सालमा यदि इन्डियाले यो सन्धि कहिल्यै पालना गर्दैन भने हामीले किन पालना गर्ने भनेर 1988, 1999मा चाहिँ चाइनाबाट थुप्रै हतियार किनेर ल्याएका छन्। त्यही बहानामा इन्डियाले राजीव गान्धीले नेपालमा चाहिँ ब्लकेड गरिदिए, नाकाबन्दी सुरु गरिदिए। अनि यता बहुदलीयहरूलाई बहुदलको आन्दोलन सुरु भयो, अनि यता बहुदलीयहरूलाई प्रजातन्त्रवादीहरूलाई उचालिदिए, अनि नाकाबन्दी लगाइदिए। यता राजासँग फेरि अर्को डिल गर्न थाले। राजालाई 6 to 8 point भनेको छ, त्यसमा दुईवटा आपत्तिजनक कुरा राजाले नो भन्ने बित्तिकै नेपालमा प्रजातन्त्र आयो होइन। मैले पहिले नै भनेको थिएँ, जलस्रोत हामीलाई देऊ, इन्डियाको छाताभित्र बस भनेर चाहिँ त्यो प्रस्ताव लिएर आएको थिएँ। अनि राजाले वीरेन्द्रले नो भन्ने नेपालमा बहुदल आयो। यस्तो व्यवहार हामीप्रति हुन्छ भने हामीले कसरी पोजिटिभ रूपमा इन्डियालाई हेर्न सक्छौँ? राजाले मानिदिएको भए बहुदल आउँदैन थियो होइन। अनि अब वीरेन्द्रले 3 पटक नेपाललाई शान्ति जोनको लागि प्रस्ताव गरेका छन्, प्रत्येक पटक इन्डियाले नो भनेको छ। यसमा के हुँदो रहेछ भने जोग्राफिकली जोडिएको कुनै पनि एउटा देशले नो भनिदिएको, चाइनाले नो भनिदिएको पनि हुँदैन थियो, इन्डियाले नो भनिदिएको पनि हुँदैन थियो। इन्डियाले प्रत्येक पटक नो भनेको छ। वीरेन्द्रले 1973, 1975 र 1980मा 3 पटक कोसिस गरेका छन्। अनि प्रत्येक पटक इन्डियाले आफूले मात्रै नो भनेको छैन, अरूलाई पनि नो भन्न लगाएको छ। सुरुमा अमेरिकालाई नो भन्न लगायो, अमेरिकाले के समयपछि यस भनेको छ। रसियाले सुरुमै यस भनेको, अनि पछि अर्को नेक्स्ट डे नो भनेको छ इन्डियाले भन्न लगाएर। अनि अरू त अब हाम्रो 130 देशले यस भनेका छन्, तर इन्डियाले नो भन्दा काम लागेन। सबभन्दा पहिला यस भन्ने चाइना। अनि हामीले चाइनालाई त मन पराउनु भइहाल्यो नि। अनि त्यस पछाडि 2072 सालको घटना हेरौँ, संविधान जारी गर्दा नेपाल लगभग 10 वर्ष एउटा आन्तरिक द्वन्द्वबाट निस्केर एउटा नयाँ संविधान जारी गर्दै थियो। त्यही बेला तराईलाई विशेष अधिकार राखेर संविधानमा राख भनेर मोदीले नेपालमा दबाब डाल्न थाले। त्यो त सम्भव हुँदैन थियो। तराईलाई एउटा स्वायत्त तराई घोषणा गरेर होइन, विशेष राज्यको दर्जा दिएर संविधान जारी गर भनेर चाहिँ त्यसमा संविधान हाल भन्यो। जब आफूहरूले कश्मीरमा इन्डियाको संविधानले 1950मा कश्मीरलाई विशेष राज्य दिएर घोषणा गरेको संविधान अब आफूहरू अहिले खोसे, अहिले मोदीहरू आएर भाजपा सरकार आएदेखि त्यो विशेष जो राज्यलाई दिएको विशेष अधिकार खोसे भने हामीले किन त्यसरी भन्ने? अनि जब नेपालका नेताहरूले यो सम्भव छैन भने त्यसपछि भारतबाट आए मान्छेहरू, त्यो अजित डोभाल आयो रको प्रमुख, त्यसपछि तुरुन्तै चाहिँ जयशङ्कर अहिलेको जुन त्यतिखेर पनि विदेश सचिव तिनी आए। जयशङ्कर आएर प्रत्येक नेताहरूको राष्ट्रपतिको एक्लै एक्लै भेटेर यस्तै अवस्थामा संविधान जारी गरेर राम्रो हुने छैन भनेर चेतावनी दिएको भनेर त्यतिखेर पुरै मिडियामा छ्यापछ्याप्दै आएको थियो। तैपनि नेताहरूले त्यो संविधान जारी गरे। अनि त्यसपछि अब अहिले हेरौँ, अहिले नेपालमा अब अहिले एउटा दुई तिहाईको सरकार आएको छ, अब स्टेबल हो केही हुँदै हुनु खोज्दैछ, अब उनीहरूलाई सह्य भएन, आएर फेरि अहिले चाहिँ त्यो लिपुलेखको कुरा उठाएर बाली यो नयाँ सरकारलाई अप्ठ्यारो पार्दैछन्। लिपुलेखको कुरा नै 1816को डकुमेन्टमै लेखेको छ, प्रष्ट छ यो नेपालको भनेर। अब अहिले आएर फेरि किन अप्ठ्यारो पार्नु पऱ्यो भनेपछि नयाँ सरकारलाई चाहिँ अप्ठ्यारो पार्ने, असफल बनाउने, पूर्ण रूपमा नेपाललाई अप्ठ्यारो पार्ने भनेपछि जतिखेर जतिखेर नेपालको अवस्था तरल हुन्छ, नेपाललाई चाहिँ अप्ठ्यारो पार्न खोज्छ, त्यति त्यति बेला आएर चाहिँ घाँटी समाउने काम ठुलो छिमेकीले गर्यो भने हामीले कसरी चाहिँ त्यसलाई हामीले कसरी एउटा पोजिटिभ रूपमा हेर्न सक्छौँ? चाइनाले त हाम्रो आन्तरिक उसमा कहिल्यै उसलाई मतलबै हुन्न, केही मतलब गर्दैन। तर भारतले सधैँ प्रधानमन्त्री को हुने होइन, यो प्रधानमन्त्रीले कति वर्षमा खाने, अनि यो चुनावमा कसले जित्छ, यति भित्रभित्रसम्म घुसेर अब शान्ति क्षेत्र हामी जस्तो सानो देश शान्ति क्षेत्र भइदियो उनीहरूलाई फाइदै हुन्थ्यो होइन होइन। सुरुमा संयुक्त राष्ट्रसङ्घको त्यो सदस्य लिने बेला पनि नो भन्न कारण के हो भने संयुक्त राष्ट्रसङ्घको सदस्य भइसकेको देशलाई चाहिँ निल्न पाइनँ, जसरी सिक्किमलाई निले होइन, जसरी अहिले त्यो प्यालेस्टाइनलाई संयुक्त राष्ट्रसङ्घको मेम्बर हुन दिएको छैन अमेरिकाले, किनभने इजरायलले निल्न सक्छ। संयुक्त राष्ट्रसङ्घको मेम्बर भइसक्यो भने निल्न गाह्रो हुन्छ, होइन? भनेपछि हाम्रो एउटा ठुलो छिमेकी देशको नजिकको व्यवहार यस्तो छ भने हामी कसरी पोजिटिभ हुन सक्छौँ? त्यो हुनाले नेपाललाई एउटा बराबर एउटा स्वतन्त्र राष्ट्रका नागरिक हो, भूगोलले सानो भए पनि यो हामी सबैको हैसियत एउटै हो भन्ने तरिकाले हामीले हेर्न थाल्यो भने अनि हाम्रो इन्डियालाई हेर्ने चाहिँ दृष्टिकोण तुरुन्त चेन्ज भइहाल्छ। त्यसैले हामीले नेपालीहरूले इन्डियनलाई कसरी हेर्छन् भन्ने कुराको तय गर्ने चाहिँ इन्डियन हेराइले नै तय गर्ने हो। इन्डियनले चाहिँ जसरी हामीलाई बराबरको रूपमा हेर्छ भने हामीले पनि बराबरको रूपमा हेर्न थाल्छौँ।